दिल में दीप जलाए हैं, किस तरह सुनाए ओ बाबा। पावनता का अमृत भर कर रूहों में तुमने जान दिया। पावनता का अमृत भर कर रूहों में तुमने जान दिया। कोई भी पराया है ही नहीं, ये भी तो अनूठा ज्ञान दिया। तारों पर चलते जाते हैं, तारों पर चलते जाते हैं, बाहों में जहाँ आप लाए हैं, किस तरह सुनाए ओ बाबा। जो अपने हैं भूले भटके, उनको हम करीब लाएंगे। जो अपने हैं भूले भटके, उनको हम करीब लाएंगे। तेरे सद्ज्ञान के मोती से उन्हें खुश नसीब बनाएंगे। वो भूल कभी ना पाएंगे, वो भूल कभी ना पाएंगे। एहसान जो हम पर लाए हैं, किस तरह सुनाए ओ बाबा, किस तरह सुनाए ओ बाबा।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। प्राण प्यारे बाबाको आज अव्यक्त वाणी रहेको छ। आज आइतबार 2077 असोज 11 गते आइतबार, तदनुसार 27/9/2020। रिभाइज कोर्स छ 27/3/1986। आजको अव्यक्त वाणीको हेडिङ छ सदाको स्नेहीपना। बाबाले आज विशेष गरेर स्नेही बच्चाहरूलाई देखिराख्नु भएको छ र तीन प्रकारको स्नेही बच्चाहरू छन् र तीन प्रकारका बच्चाहरूको वर्णन गर्नुभएको छ। पहिलो प्रकारको बच्चा एक नम्बरको जो सदा स्नेही, सदा लवलीन रहन्छन्, जसले गर्दा उहाँहरूको जीवनमा कुनै प्रकारको मुस्किल र कुनै प्रकारको मेहनत गर्नु पर्दैन र सधैँ नै अगाडि बढिरहन्छ भने दोस्रो प्रकारको स्नेही बच्चाहरू कहिले बाबासँग धेरै स्नेह गर्ने, कहिले थोरै स्नेह गर्ने, जसले गर्दा उहाँहरूको जीवनमा कहिले मुस्किल पनि हुन्छ, कहिले मेहनत पनि लाग्छ। र तेस्रो प्रकारको बच्चाहरू बाबाको स्नेही बच्चा त हो, तर उनीहरूको बोल यस्तो हुन्छ कि यहाँ नै मात्र सच्चा स्नेह प्राप्त हुन्छ।
र ती बच्चाहरू आफ्नो आवश्यकता अनुसार नै बाबालाई याद गर्दछन्, जसले गर्दाखेरि उनीहरूलाई धेरै प्रकारको माया, धेरै प्रकारको विघ्नहरू आइरहेको हुन्छ, किनकि सधैँ नै बाबाको स्नेही बनिरहेको हुँदैन। आज बाबाले भन्दै हुनुहुन्छ, आज स्नेहका सागर बाबा आफ्ना स्नेही बच्चाहरूसँग मिल्नको लागि आउनुभएको छ। यो रुहानी स्नेहले हरेक बच्चालाई सहजयोगी बनाइदिन्छ। यो स्नेह सारा पुरानो संसारलाई सजिलै भुलाउने साधन हो। यो स्नेह हरेक आत्मालाई बाबाको बनाउने एकमात्र शक्तिशाली साधन हो। स्नेह ब्राह्मण जीवनको फाउन्डेसन हो, हैन? स्नेहमा नै हामी बाबाको प्यारमा आकर्षण हुनेछौँ र बाबाको प्यारले नै हामी बाबाको बच्चा बनेका हौँ भने स्नेह शक्तिशाली जीवन बनाउने पालनाको आधार हो। सबै जति पनि श्रेष्ठ आत्माहरू बाबाको पासमा पुगेका छन्, सबैको पुग्ने आधार पनि स्नेह हो। स्नेहको पंखले उड्दै आएर मधुबन निवासी बन्छन्। बापदादाले सर्वस्नेही बच्चाहरूलाई हेरिरहनु भएको थियो। स्नेही त सबै बच्चाहरू छन्, तर फरक के छ? नम्बरवार किन बन्छन्? कारण स्नेही सबै छन्, तर कोही छन् सदाका स्नेही र कोही छन् स्नेही र तेस्रो छन् समय प्रमाण स्नेह निर्वाह गर्नेहरू। बापदादाले तीन प्रकारका स्नेही देख्नुभयो। जो सदा स्नेही हुन्छन् तिनीहरू लवलीन भएको कारणले मेहनत र मुस्किलबाट सदा माथि रहन्छन्। न मेहनत गर्नुपर्छ न मुस्किलको अनुभव हुन्छ, किनकि सदा स्नेही भएकोले कारणले स्नेही भएको कारणले तिनीहरूको अगाडि प्रकृति र माया दुवै अहिलेदेखि नै दासी बन्छन्। अर्थात् सदा स्नेही आत्मा मालिक बन्छन्। त्यसैले प्रकृति र माया स्वतः नै दासी रूपमा हुन्छन्। प्रकृति र मायाको हिम्मत हुँदैन जुन सदा स्नेहीको समय वा संकल्प आफूतर्फ लगाउन्। सदा स्नेही आत्माहरूको हर समय हर संकल्प हुन्छ नै बाबाको याद र सेवाप्रति। त्यसैले प्रकृति र मायाले पनि चिनेका छन्। यी सदाका स्नेही बच्चाहरू संकल्पले पनि कहिल्यै हाम्रो अधीनमा हुन सक्दैनन्। सर्वशक्तिका अधिकारी आत्माहरू हुन्। सदा स्नेही आत्माहरूको स्थितिको नै गाइन्छ। एक बाबा दोस्रो न कोही। बाबा नै संसार हुनुहुन्छ।
दोस्रो नम्बर स्नेही आत्माहरू स्नेहमा रहन्छन् अवश्य, तर सदा नरहने कारणले कहिलेकाहीँ मनको सङ्कल्पद्वारा पनि कतै अरूतर्फ स्नेह जान्छ। थोरै बीचबीचमा स्वयंलाई परिवर्तन गर्ने कारणले कहिले मेहनतको कहिले मुस्किलको अनुभव गर्छ, तर धेरै थोरै। जहिले पनि कुनै प्रकृति वा मायाको सूक्ष्म आक्रमण हुँदा त्यही समयमा स्नेहको कारणले याद चाँडो आउँछ र यादको शक्तिले आफूलाई धेरै चाँडो परिवर्तन पनि गर्छन्। तर थोरै समय र सङ्कल्प फेरि पनि मुस्किल हो मेहनतमा जान्छ। कहिले काहीँ स्नेह साधारण हुन्छ र कहिले काहीँ स्नेहमा लवलीन रहन्छन्। अवस्थामा फरक परिरहन्छ, तर फेरि पनि धेरै समय वा सङ्कल्प व्यर्थ जाँदैन। त्यसैले स्नेही हुन्छन्, तर सदा स्नेही नभएको कारणले दोस्रो नम्बरका हुन्छन्। हैन, बाबाले के भन्नुभयो त? दोस्रो नम्बरको आत्मा सधैँ बाबामा लवलीन नहुनुको कारण अरूतर्फ पनि आकर्षण हुन्छन्, जसले गर्दा कहिले उसलाई मेहनत लाग्छ, कहिले मुस्किल लाग्छ। त माया र प्रकृतिले पनि सूक्ष्म आकर्षण गरिराखेको हुँदा उनको आकर्षण वा उनको मेहनतको समय लिइराखेको हुन्छ। त्यसैले मेहनतमा परिरहेको हुन्छ। तेस्रो छन् समय प्रमाण स्नेह निर्वाह गर्नेवाला। यस्ता आत्माहरूले सम्झन्छन् सच्चा स्नेह बाबा सिवाय अन्त कहीँ मिल्न सक्दैन र यही रुहानी स्नेहले सदाको लागि श्रेष्ठ बनाउनेवाला हो। ज्ञान अर्थात् समझ पूरा हुन्छ र यही स्नेही जीवन प्रिय पनि लाग्छ। तर कुनै आफ्नो देहको लगावको संस्कार या कुनै पनि विशेष पुरानो संस्कार वा कोही व्यक्ति वा वस्तुको संस्कार वा व्यर्थ सङ्कल्पको संस्कार बस कन्ट्रोलिङ पावर नभएको कारणले व्यर्थ सङ्कल्पको बोझ हुन्छ वा सङ्गठनको शक्तिको कमी भएको कारणले सङ्गठनमा सफल हुन सक्दैनन्। सङ्गठनको परिस्थितिले स्नेहलाई समाप्त गरेर आफूतर्फ तान्छ र कोही निराश चाँडै हुन्छन्। अहिले भर्खरै धेरै राम्रोसँग उडेका हुन्छन् र भर्खरै हेऱ्यो भने आफू आफैसँग निराश भएका हुन्छन्। यो स्वयंसँग निराश हुने संस्कारले पनि सदा स्नेही बन्न दिँदैन। कुनै न कुनै प्रकारको संस्कारले परिस्थितितर्फ प्रकृतितर्फ आकर्षित गरिदिन्छ। अनि जब हलचलमा आउँछन् तब स्नेहको अनुभव भएको कारणले स्नेही जीवन प्रिय लाग्ने कारणले फेरि बाबाको याद आउँछ। प्रयत्न गर्छन् अब फेरि बाबाको स्नेहमा समाहित हुन्छु भनेर। त्यसैले समय प्रमाण, परिस्थिति प्रमाण हलचलमा आउने कारणले कहिले याद गर्छन्, कहिले युद्ध गर्छन्। युद्धको जीवन धेरै हुन्छ र स्नेहमा समाहित जीवन त्यसको तुलनामा कम हुन्छ। त्यसैले तेस्रो नम्बरको बन्छन्। फेरि पनि विश्वका सर्व आत्माहरूमा तेस्रो नम्बर पनि अति श्रेष्ठ नै भनिन्छ, किनकि बाबालाई चिनेका छन्, बाबाको बनेका छन्, ब्राह्मण परिवारको बन्छन्। उच्च भन्दा उच्च ब्राह्मण आत्माहरू ब्रह्माकुमार ब्रह्माकुमारी कहलाउँछन्। त्यसैले दुनियाँको तुलनामा तिनीहरू पनि श्रेष्ठ आत्माहरू हुन्, तर सम्पूर्णताको तुलनामा तेस्रो नम्बरमा हुन्छन्। त्यसैले स्नेही सबै छन्, तर नम्बरवार है। हामीले आफूलाई चेक गर्नुपर्छ कि म कुन नम्बरमा परेको छु, पहिलो नम्बर, दोस्रो नम्बर, तेस्रो नम्बर है। तेस्रो नम्बरमा परेको छु भने अलि धेरै मेहनत गरेर दोस्रो नम्बरमा आउने, त दोस्रो नम्बरमा परेको छु भने अलि धेरै मेहनत गरेर पहिलो नम्बरमा आउने। यो पनि बाबाले हामीलाई मार्जिन दिनुभएको छ। बाबा भन्नुहुन्छ त्यसैले स्नेही सबै छन् तर नम्बर बार। नम्बर 1 स्नेही आत्मा सदा कमल पुष्प समान न्यारा र बाबाका अति प्यारा हुन्छन्। स्नेही आत्मा न्यारा हुन्छन्, प्यारा पनि हुन्छन्, तर बाबा समान शक्तिशाली विजयी हुँदैनन्, लवलीन हुँदैनन्, तर स्नेही हुन्छन्। तिनीहरूको विशेष यही स्लोगन हुन्छ, हजुरको हुँ र हजुरको रहन्छु। सदा यही गीत गाइरहन्छ। फेरि पनि स्नेही हुन्छन्, त्यसैले 80% सुरक्षित रहन्छन्। तर पनि कहिलेकाहीँ भन्ने शब्द आउँछ, सदा शब्द आउँदैन। तेस्रो नम्बरका आत्माहरूले बारम्बार स्नेहको कारणले प्रतिज्ञा पनि स्नेहले गर्छन्, अबदेखि यस्तो बन्नु छ, अबदेखि यो गर्छु भन्छन्, किनकि अन्तर त जानेका छन्। प्रतिज्ञा पनि गर्छन्, पुरुषार्थ पनि गर्छन्, तर कुनै न कुनै पुरानो संस्कारले लगनमा मगन रहन दिँदैन। विघ्नले मगन अवस्थाबाट तल ल्याउँछ। त्यसैले सदा शब्द आउन सक्दैन। तर कहिले कस्तो कहिले कस्तो हुने कारणले कुनै न कुनै विशेष कमजोरी रहन जान्छ। यस्ता आत्माहरूले बाप दादाको अगाडि रुह रेहान पनि धेरै मिठो गर्छन्, घुर्की धेरै देखाउँछन्, भन्छन् श्रीमत त हजुरको हो, त्यसैले मेरो तर्फबाट हजुरले गरिदिनुहोस्, तर मिलोस् मलाई। घुर्की देखाउँदै स्नेहले भन्छन्, जब हजुरले आफ्नो बनाउनु भएको छ भने हजुरले नै जान्नुहोस्। बाबा भन्नुहुन्छ, बाबालाई त थाहा छ, तर बच्चाहरूले मानुन् तब न। तर बच्चाहरूले घुर्की देखाउँदै यही भन्छन्, हामीले मानौँ वा नमानौँ तर हजुरले मान्नै पर्छ। त्यसैले बाबालाई फेरि पनि बच्चाहरूमाथि दया लाग्छ। हुन त ब्राह्मण बच्चाहरू नै, त्यसैले स्वयंले पनि निमित्त बनेका आत्माहरूद्वारा विशेष शक्ति दिनुहुन्छ। तर कसैले शक्ति लिएर बदलिन्छन् पनि र कसैले शक्ति मिलेर पनि आफ्नो संस्कारमा मस्त भएको कारणले शक्तिलाई धारण गर्न सक्दैनन्। जस्तै कुनै तागतिलो चिज खुवाउँछौ तर उसले खाँदै खाएन भने के गर्छौ? बाबाले विशेष शक्ति पनि दिनुहुन्छ र कोही कोही बिस्तारै बिस्तारै शक्तिशाली बन्दै तेस्रो नम्बरबाट दोस्रो नम्बरमा आउँछन् पनि। तर कोही कोही धेरै लापरवाही भएको कारणले जति लिनुपर्ने हो त्यति लिन सक्दैनन्। तिनै प्रकारका स्नेही बच्चाहरू छन्। टाइटल सबैको स्नेही बच्चाको छ, तर छन् नम्बरवार। आज जर्मनीको पालो हो। सारा ग्रुप नम्बर 1 छौ नि। नम्बर 1 समीप रत्न हौ, किनकि जो समान हुन्छन् तिनीहरू नै समीप रहन्छन्। शरीरले जति दूर भए तापनि दिलबाट यति नजिक छन् जो रहन्छन् नै दिलमा। स्वयं बाबाको दिल तखतमा रहन्छन्। तिनीहरूको दिलमा स्वतः नै बाबा सिवाय अरू कोही छैन, किनकि ब्राह्मण जीवनमा बाबाले दिलको नै लेनदेन गर्नुभएको छ। दिल लिनुभयो र दिल दिनुभयो, दिलको लेनदेन गर्नुभयो नि। दिलबाट बाबाको साथमा रहन्छौ। शरीरले त कोही कहाँ कोही कहाँ रहन्छौ। सबैलाई यहाँ राख्यो भने यहाँ बसेर के गर्छौ? बाबाले भन्नुभएको मधुबनमा सबैलाई राख्यो भने त्यहाँ बसेर सबैले के गर्ने? सेवाको लागि त मधुबनमा साथमा रहनेहरूलाई पनि बाहिर पठाउनु पर्यो, नत्र विश्वको सेवा कसरी हुन्थ्यो? बाबासँग पनि प्यार छ र सेवासँग पनि प्यार छ। त्यसैले ड्रामा अनुसार भिन्न भिन्न स्थानमा पुगेका छौँ र त्यहाँको सेवाको निमित्त बनेका छौँ। त्यसैले यो पनि ड्रामामा पार्ट निश्चित छ। आफ्ना साथीहरूको सेवाको निमित्त बन्यौ। जर्मनीका सदा खुसी रहन्छौ, जर्मनीका सदा खुसी रहन्छौ नि। जब बाबाबाट सदाको लागि वर्षा यति सजिलै मिलिरहेको छ भने सदालाई छोडेर थोरै अथवा कहिलेकाहीँ किन लिने? दाताले दिइरहनु भएको छ भने लिनेले कम किन लिने? त्यसैले सदा खुसीको झुलामा झुलिराख। सदा माया जित प्रकृति जित विजयी बनेर विजयको बिगुल विश्वको अगाडि जोड तोडले बजाउनु। आजकलका आत्माहरू विनाशी साधनमा या त धेरै मस्त नशामा चूर छन् या त दुःख अशान्तिले थाकेर यस्तो गहिरो निन्द्रामा सुतेका छन्, जसकारण सानो आवाजले सुन्नेवाला छैनन्। नशामा जो चूर हुन्छन् तिनीहरूलाई हल्लाउनु पर्छ। गहिरो निन्द्राबाट हल्लाएर उठाउनु पर्छ। त्यसैले हेमवर्गले के गरिरहेका छन्? राम्रो शक्तिशाली ग्रुप छ। सबैको बाबा र पढाइसँग राम्रो प्रीत छ। जसको पढाइसँग राम्रो प्रीत हुन्छ तिनीहरू सदा शक्तिशाली रहन्छन्। बाबा अर्थात् मुरलीधरसँग प्रीत अर्थात् मुरलीसँग प्रीत, हैन? जसको बाबासँग प्यार छ भने उसको मुरलीसँग पनि प्यार भइरहन्छ। मुरलीसँग प्रीत छैन भने मुरलीधरसँग पनि प्रीत छैन। जतिसुकै कसैले भनोस् मेरो बाबासँग प्यार छ, तर पढाइको लागि समय छैन, यो बाबाले मान्नुहुन्न। जहाँ लगन हुन्छ त्यहाँ कुनै विघ्न टिक्न सक्दैन, स्वतः नै समाप्त हुन्छ। पढाइसँग प्रीत, मुरलीसँग प्रीत भएकाहरूले विघ्नलाई सजिलै पार गर्छन्। उड्ती कलाद्वारा स्वयं माथि हुन्छन्, विघ्न तल रहन्छ। उड्ती कला भएकालाई पहाड पनि पत्थर समान हुन्छ। पढाइसँग प्रीत राख्नेहरूको लागि कुनै बहाना हुँदैन। प्रीतले मुस्किललाई सहज बनाइदिन्छ। मुरलीसँग प्यार, पढाइसँग प्यार र परिवारको प्यार एक किल्ला बन्छ। किल्लाभित्र रहनेहरू सुरक्षित हुन्छन्। यो ग्रुपलाई यी दुवै विशेषताले अगाडि बढाइरहेको छ। पढाइ र परिवारको प्यारको कारणले एक अर्कालाई प्यारको प्रभावले समीप बनाइदिएको छ। फेरि निमित्त आत्मा पुष्पाल दिदी पनि प्यार गर्ने मिलेको छ। स्नेहले भाषालाई पनि देख्दैन। स्नेहको भाषा सबै भाषाभन्दा श्रेष्ठ हुन्छ। सबैले उनलाई याद गरिरहेका छन्। सबैले उनलाई याद गरिरहेका छन्। बाप दादालाई पनि याद छ। राम्रो प्रत्यक्ष प्रमाण देखिएको छ। सेवाको वृद्धि भइरहेको छ। जति वृद्धि गरिरहन्छौ त्यति महान पुण्य आत्मा बन्ने फल सर्वको आशीर्वाद प्राप्त भइरहन्छ। पुण्य आत्मा नै पूज्य आत्मा बन्छन्। अहिले पुण्य आत्मा भएनौ भने भविष्यमा पूज्य आत्मा बन्न सक्दैनौ।
पुण्य आत्मा बन्न पनि आवश्यक छ। अच्छा, अव्यक्त मुरलीहरूबाट चुनिएका प्रश्न उत्तरहरू। प्रश्न छ, ब्राह्मण जीवनको विशेष गुण, श्रृंगार अथवा खजाना कुन चाहिँ हो? उत्तरमा सन्तुष्टता। जस्तै कुनै प्रिय वस्तु छ भने प्रिय वस्तुलाई कहिल्यै छोड्दैन। सन्तुष्टता विशेषता हो। ब्राह्मण जीवनको परिवर्तनको विशेष दर्पण हो। जहाँ सन्तुष्टता हुन्छ त्यहाँ अवश्य खुसी हुन्छ। यदि ब्राह्मण जीवनमा सन्तुष्टता छैन भने त्यो साधारण जीवन हुन्छ। अर्को प्रश्न छ, सन्तुष्ट मणिहरूको विशेषता के हुन्छ? उत्तरमा छ, सन्तुष्ट मणिहरू कहिल्यै कुनै पनि कारणले स्वयंबाट, अन्य आत्माहरूबाट, आफ्नो संस्कारबाट, वायुमण्डलको प्रभावबाट असन्तुष्ट हुन सक्दैन। उनीहरूले यस्तो कहिल्यै भन्दैन, म त सन्तुष्ट छु, तर अरूले असन्तुष्ट पार्छन्। जे सुकै होस्, सन्तुष्ट मणिहरूले आफ्नो सन्तुष्टताको विशेषतालाई छोड्न सक्दैनन्। अर्को प्रश्न छ, जो सदा सन्तुष्ट रहन्छ तिनीहरूको निशानी के हुन्छ? उत्तर 1 नम्बर छ, जो सदा सन्तुष्ट रहन्छ उनीहरूप्रति स्वतः सबैको स्नेह हुन्छ, किनकि सन्तुष्टताले ब्राह्मण परिवारको स्नेही बनाइदिन्छ। 2 नम्बर, सन्तुष्ट आत्मालाई सबैले स्वयं नै समीप ल्याउन वा हरेक श्रेष्ठ कार्यमा सहयोगी बनाउन प्रयत्न गर्छन्। 3 नम्बरमा सन्तुष्टताको विशेषताले स्वतः नै हरेक कार्यमा गोल्डेन चान्सलर बनाइदिन्छ। तिनीहरूलाई भन्न वा सोच्न पनि पर्दैन। 4 नम्बरमा छ, सन्तुष्टताले सदा सर्वको स्वभाव संस्कारलाई मिलाउँछ। ऊ कहिले कसैको स्वभाव संस्कारबाट आँतिदैन। 5 नम्बर, उसँग सबैको स्वतः दिलको प्यार हुन्छ। ऊ प्यार लिने पात्र हुन्छ। सन्तुष्टताले नै त्यो आत्माको पहिचान दिलाउँछ। हरेकको दिल हुन्छ उसँगै कुरा गरौँ, उसँगै बसौँ। 6 नम्बर, सन्तुष्ट आत्मा सदा मायाजीत हुन्छन्, किनकि आज्ञाकारी हुन्छन्, सदा मर्यादाको रेखाभित्र रहन्छन्, मायालाई टाढैबाट चिन्छन्। है, यी सबै भए सन्तुष्ट मणिका, जो सन्तुष्ट मणिको लक्षणहरू। प्रश्न छ अर्को, यदि समयमा मायालाई पहिचान गर्न सक्दैनन्, बारम्बार धोका खान्छन् भने त्यसको कारण के हो? उत्तरमा छ, पहिचान कम हुने कारण हो। सदा बाबाको श्रेष्ठ मतमा चल्दैनन्।
कुनै समयमा चल्छन्, कुनै समयमा चल्दैनन्, कुनै समयमा याद गर्छन्, कुनै समयमा गर्दैनन्, कुनै समय उमङ्ग उत्साहमा रहन्छन्, कुनै समय रहँदैनन्। सदा आज्ञाको रेखाभित्र रहँदैनन्। त्यसैले मायाले समयमा धोका दिन्छ। मायासँग पहिचान गर्ने शक्ति धेरै हुन्छ। मायाले हेर्छ, यति बेला यो कमजोर छ, त्यसैले त्यही कमजोरीद्वारा आफ्नो बनाउँछ। मायाको आउने मार्ग नै हो कमजोरी। बाबा प्रश्न गर्नुहुन्छ, मायाजीत बन्ने सहज साधन के हो? उत्तर, सदा बाबाको साथमा रहने गर। साथमा रहनु अर्थात् स्वतः मर्यादाको रेखाभित्र रहनु। तब एक एक विकारको पछाडि विजयी बन्ने मेहनतबाट छुट्नेछौ। साथ रह्यो भने जस्तो बाबा त्यस्तै तिमी। सङ्गको रङ्ग स्वतः नै लाग्छ। त्यसैले बीजलाई छोडेर शाखाहरूलाई काट्ने मेहनत नगर। आज कामजित बन्छौ, भोलि क्रोधजित बन्छौ, होइन, सदा विजयी। केवल बीज रूपलाई साथ राख्यौ भने मायाको बीज यसरी भस्म हुनेछ, जुन फेरि कहिले त्यो बीजबाट अंश पनि निस्कन सक्ने छैन। आजको वरदान छ, हरेक आत्मालाई हिम्मत र उल्लास दिलाउने रहमदिल विश्व कल्याणकारी भव। हरेक आत्मालाई हिम्मत र उल्लास दिलाउने रहमदिल विश्व कल्याणकारी भव। कहिल्यै पनि ब्राह्मण परिवारमा कुनै कमजोर आत्मालाई तिमी कमजोर छौ यस्तो नभन। तिमी रहमदिल विश्व कल्याणकारी बच्चाहरूको मुखबाट सदैव हरेक आत्माप्रति शुभ बोली निस्कन पर्छ। निराश बनाउने वाला होइन। चाहे कोही जतिसुकै कमजोर होस्, उसलाई इसारा वा शिक्षा दिन परे पनि पहिला समर्थ बनाऊ अनि बल्ल शिक्षा देऊ। पहिला धरनीमा हिम्मत र उत्साहको हलो चलाएर बीज राख्यो भने सजिलै हरेक बीजको फल निस्कन्छ। यसबाट विश्व कल्याणको सेवा तीव्र हुन्छ। स्लोगन छ, बाबाको आशीर्वाद लिँदै सदा भरपूरताको अनुभव गर। बाबाको आशीर्वाद लिँदै सदा भरपूरताको अनुभव गर। ओम शान्ति, ओम शान्ति।